नमस्कार, तपाईहरू हाम्रो YouTube channel digital entertainment hub हेर्दै हुनुहुन्छ। आज हामी तपाईहरूलाई नयाँ नयाँ लगानीकर्ताहरूले विभिन्न कम्पनीले जारी गर्ने साधारण सेयर आइपिओ, हकप्रद, एफपिओ, डिबेन्चर लगायतको सूचना कहाँबाट थाहा पाउने तथा कुन कुन कम्पनीले आफ्ना शेयरधनीहरूलाई के कस्ता प्रस्तावहरू ल्याउँदैछन् सो कुरा थाहा पाउने प्रक्रियाको बारेमा जानकारी दिनेछौँ। हाम्रो युट्युब च्यानल डिजिटल एन्टरटेनमेन्ट हबलाई सब्स्क्राइब र भिडियोहरूलाई लाइक, कमेन्ट र सेयर गरिदिन नभुल्नुहोला। सेयर बजार प्राविधिक र जटिल क्षेत्र भएकोले यसमा नयाँ लगानीकर्ताको लगानी फस्ने डर हुन्छ। नयाँ लगानीकर्ताले सेयर बजारबाट कमाउने भन्दा पनि गुमाउने सम्भावना बढी हुन्छ। त्यसैले कम्पनीको बारेमा जानकारी लिएर लगानी गर्नु उचित हुन्छ। कुन कम्पनीको आइपिओ, एफपिओ र राइट आउँदैछ त्यसको बारेमा जान्नको लागि आफ्नो ब्राउजरमा गएर sebon.gov.np type गर्नुहोस्। त्यसपछि तपाईको ब्राउजरमा नेपाल धितोपत्र board, securities board of Nepal अर्थात् छोटकरीमा यसलाई हामी सेबोन भन्छौँ, नेपाल धितोपत्र बोर्डको होम पेज खुल्छ र त्यो होम पेजमा home, legal, securities issue, publication, education, media, contact us जस्ता आइकनहरू देख्न सक्नुहुन्छ। तपाईहरूलाई नेपाल धितोपत्र बोर्डको सम्पर्क नम्बर र इमेलको बारेमा जानकारी लिनु पर्यो भने कन्ट्याक्ट अस आइकनभित्र क्लिक गरेर हामीले जानकारी लिन सक्छौँ। त्यसैगरी अर्को आइकन मिडियाभित्र हामीले क्लिक गर्यौँ भने नेपाल धितोपत्र बोर्डले विभिन्न समयमा जारी गरेका प्रेस रिलिजहरू, सूचनाहरू, समाचारहरू, विभिन्न कम्पनीका प्रोस्पेक्टस अर्थात् आह्वान पत्रहरू र अडियो भिडियो जस्ता कुराहरू हामीले मिडियाबाट प्राप्त गर्न सक्छौँ। त्यसैगरी अर्को आइकन एजुकेसनभित्र क्लिक गर्नुभयो भने नेपाल धितोपत्र बोर्डले विभिन्न समयमा पुँजी बजार सम्बन्धी जारी गरेका विभिन्न जानकारीमूलक सामग्रीहरू हामीले प्राप्त गर्न सक्छौँ। त्यसैगरी अर्को आइकन पब्लिकेसनमा क्लिक गर्यौँ भने annual report, booklet, newsletter, journal, quarterly statistic, silver jubilee जस्ता विभिन्न आइकनहरू देख्न सक्छौँ। र अर्को आइकन सेक्युरिटिज इस्यु, सबैभन्दा महत्त्वपूर्ण आइकन भनेको सेक्युरिटिज इस्यु हो। सेक्युरिटिज इस्यु आइकनमा क्लिक गरौँ। सेक्युरिटिज इस्यु आइकनमा क्लिक गरेपछि हामीले public issue IPO, public issue FPO, right issue, debenture issue, bonus share register, mutual fund register, securities register, promoter share कमरो जस्ता विभिन्न आइकनहरू हामीले देख्न सक्छौँ। जस्तै पब्लिक इस्यु आइपिओ, यसभित्र हामीले आइपिओ एप्रुभ र आइपिओ पाइपलाइन जस्ता आइकनहरू देख्न सक्छौँ। नेपाल धितोपत्र बोर्डले स्वीकृत गरेको आइपिओको बारेमा हामीले एप्रुभ आइपिओमा क्लिक गरेर जानकारी लिन सक्छौँ। जस्तै यहाँ हामी देख्न सक्छौँ 2075 साल मङ्सिर 27 गतेसम्म नेपाल धितोपत्र बोर्डले साधारण सेयर अर्थात् आइपिओ एप्रुभ गरेको विवरण हामीले यसबाट देख्न सक्छौँ। जस्तै यहाँ क्लिक गरौँ। यहाँ हामीले क्लिक गरिसकेपछि नेपाल धितोपत्र बोर्डले 2075 मङ्सिर 27 गतेसम्म साधारण सेयर आइपिओको लागि अनुमति दिएका विभिन्न कम्पनीहरूको विभिन्न विवरणहरू हामी देख्न सक्छौँ। जस्तै हामीले सबैभन्दा अन्तिम अर्थात् 75 साल मङ्सिर 27 गते नेपाल धितोपत्र बोर्डले साधारण सेयर आइपिओ जारी गर्नको लागि स्वीकृति दिएको युनिभर्सल पावर कम्पनी लिमिटेडको बारेमा जानकारी लिन सक्छौँ। त्यसैगरी आइपिओ पाइपलाइनमा हामीले क्लिक गर्यौँ भने नेपाल धितोपत्र बोर्डले 2075 साल मङ्सिर 27 गतेसम्म साधारण सेयर जारी गर्नका लागि नेपाल धितोपत्र बोर्डमा निवेदन दिएका विभिन्न कम्पनीहरूको बारेमा हामीले यहाँबाट जानकारी लिन सक्छौँ। जस्तै यसमा हामीले देख्न सक्छौँ CEDB hydro fund, Bhairabkunda hydro power limited, Asha Laghubitta, Himalayan Urja Vikas company, Sparsh Laghubitta, Jansevi Laghubitta वित्तीय संस्था लिमिटेड, स्वाभिमान माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेड लगायतका विभिन्न कम्पनीहरूको साधारण सेयर आइपिओ जारी गर्नका लागि दिएका निवेदनहरू हुन्। यसबाट नेपाल धितोपत्र बोर्डले स्वीकृति दिएपछि विभिन्न कम्पनीहरूको साधारण सेयर अर्थात् आइपिओ जारी गर्नका लागि अनुमति पाउँदछ। त्यसपछि अर्को icon public issue FPO. Public issue FPO भित्र रहेको एफपिओ एप्रुभभित्र तपाईँले क्लिक गर्नुभयो भने नेपाल धितोपत्र बोर्डले एफपिओ जारी गर्नका लागि अनुमति दिएका विभिन्न कम्पनीहरूको विवरण देख्न सक्नुहुन्छ भने एफपिओ पाइपलाइनमा क्लिक गर्नुभयो भने नेपाल धितोपत्र बोर्डमा एफपिओ जारी गर्नका लागि निवेदन दिएका विभिन्न कम्पनीहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ। राइट इस्यु, राइट इस्युभित्र हामीले राइट सेयर एप्रुभ र राइट सेयर पाइपलाइन जस्ता आइकनहरू देख्न सक्छौँ। राइट सेयर एप्रुभभित्र हामीले क्लिक गर्यौँ भने नेपाल धितोपत्र बोर्डले हकप्रद सेयर जारी गर्नका लागि विभिन्न कम्पनीलाई दिएको अनुमतिको बारेमा जानकारी लिन सक्छौँ। जस्तै हेरौँ, 2075 साल मङ्सिर 13 गतेसम्म नेपाल धितोपत्र बोर्डले विभिन्न कम्पनीहरूलाई हकप्रद सेयर जारी गर्नका लागि अनुमति दिएको विभिन्न विवरणहरू हामीले यहाँबाट देख्न सक्छौँ। जस्तै सूर्य लाइफ इन्सुरेन्स कम्पनीले 2075 साल मङ्सिर 12 गते हकप्रद सेयर जारी गर्नका लागि नेपाल धितोपत्र बोर्डले अनुमति दिएको थियो। त्यसैगरी राइट सेयर पाइपलाइन, यसभित्र हामीले क्लिक गर्यौँ भने नेपाल धितोपत्र बोर्डमा हकप्रद सेयर जारी गर्नका लागि कुन कुन कम्पनीहरूले निवेदन दिएका छन् त्यसको बारेमा हामीले जानकारी लिन सक्छौँ। जस्तै यसभित्र Asian life insurance, Mero micro finance, Srijana finance, Nepal insurance company limited, Mithila Laghubitta, Varun hydro power, Unnati micro finance वित्तीय संस्था लिमिटेड, अपी पावर कम्पनी जस्ता विभिन्न कम्पनीहरूले हकप्रद सेयर जारी गर्नका लागि दिएको निवेदनहरू देख्न सक्छौँ। यसैगरी अर्को आइकन डिबेन्चर इस्यु, यसभित्र हामीले डिबेन्चर एप्रुभ र डिबेन्चर पाइपलाइन जस्ता कुराहरू देख्न सक्छौँ। विभिन्न कम्पनीहरूले डिबेन्चर जारी गर्नका लागि दिएका सूचनाहरू अथवा निवेदनहरू डिबेन्चर पाइपलाइनमा हामीले देख्न सक्छौँ भने नेपाल धितोपत्र बोर्डबाट डिबेन्चर जारी गर्नका लागि पाएको अनुमति डिबेन्चर एप्रुभबाट हामीले जानकारी लिन सक्छौँ। बोनस सेयर रजिस्टर, नेपाल धितोपत्र बोर्डले एक आर्थिक वर्षभित्र दर्ता गरेको बोनस सेयरको बारेमा हामीले बोनस सेयर रजिस्टर आइकनमा क्लिक गरेर हेर्न सक्छौँ। हेरौँ, हामीले बोनस सेयर रजिस्टरमा आइकनमा क्लिक गरिसकेपछि नेपाल धितोपत्र बोर्डले एक आर्थिक वर्षभित्र अर्थात् अहिलेको चालु आब 75-76 भित्र कुन कुन कम्पनीको बोनस सेयर दर्ता गर्यो भन्ने बारेमा बोनस सेयर रजिस्टर आइकनमा क्लिक गरेर हामीले जानकारी लिन सक्छौँ। जस्तै हामी यहाँ देख्न सक्छौँ 73-74 आर्थिक वर्ष 73-74 मा जारी गरेका अर्थात् प्रदान गरेको बोनस सेयर नेपाल धितोपत्र बोर्डले दर्ता गरेको देख्न सक्छौँ भने ओरिएन्टल होटल लिमिटेड, गरिमा विकास बैंक र स्वरोजगार लघुवित्त वित्तीय संस्थाले आर्थिक वर्ष 74-75 को नाफाबाट सेयरधनीहरूलाई वितरण गरेको बोनस नेपाल धितोपत्र बोर्डले रजिस्टर गरिसकेको विवरण हामीले यहाँ देख्न सक्छौँ। त्यसैगरी अर्को आइकन म्युचुअल फन्ड स्किम, यसभित्र हामीले क्लिक गरिसकेपछि म्युचुअल फन्ड एप्रुभ र म्युचुअल फन्ड पाइपलाइन देख्न सक्छौँ। म्युचुअल फन्ड पाइपलाइनमा क्लिक गरौँ। 2075 साल कार्तिक 7 गतेसम्म नेपाल धितोपत्र बोर्डमा कुन कुन कम्पनीहरूले अर्थात् कुन कुन म्युचुअल फन्डहरूले निवेदन दिएका छन् त हेरौँ। यसभित्र हामीले देख्न सक्छौँ विभिन्न कम्पनीहरूले म्युचुअल फन्ड जारी गर्नका लागि दिएका निवेदनहरू हामीले देख्न सक्छौँ। जस्तै global IME balance fund, citizen mutual fund, NMB 50, NIC Asia balance fund, Nabil balance fund, NIBL सहभागिता फन्ड लगायतका विभिन्न फन्डहरूको बारेमा हामीले म्युचुअल फन्ड पाइपलाइनबाट जानकारी प्राप्त गर्न सक्छौँ। यसैगरी अरू icon security register, promoter share convert, public issue data जस्ता आइकनहरूमा क्लिक गरेर हामीले विभिन्न कुराहरूको बारेमा जानकारी लिन सक्छौँ। यसैगरी अर्को आइकन लिगल, लिगलभित्र यहाँले क्लिक गर्नुभयो भने यहाँलाई आवश्यक पर्ने विभिन्न ऐन नियम, निर्देशिका, परिपत्र जस्ता कुराहरू देख्न सक्नुहुन्छ। जस्तै रेगुलेसन, रेगुलेसनभित्र हामीले क्लिक गरेपछि आफूलाई चाहिने विभिन्न नियमावलीहरू हामीले देख्न सक्छौँ। कुन नियममा के के व्यवस्था छ त यहाँ रहेका विभिन्न नियमावलीबाट हामीले जानकारी लिन सक्छौँ।
आइकन होम, होमभित्र हामीले क्लिक गर्यौँ भने about SEBON, board member, management team, human resource, organization structure, former chairman, public holiday जस्ता विभिन्न कुराहरू हामीले नेपाल धितोपत्र बोर्डको होम पेजबाट जानकारी लिन सक्छौँ। यतिन्जेल हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद। आगामी दिनमा पनि यस्तै जानकारीमूलक सामग्री लिएर आउनेछौँ। यस्तै नयाँ नयाँ जानकारीको लागि हाम्रो YouTube channel Digital Entertainment Hub हेर्दै गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।